हेलो, नमस्कार, जय नेपाल। अहिले हामी काठमाडौँको गोलढुङ्गा क्षेत्रमा छौँ। यहाँ हामी रसुवा जिल्ला नौकुण्ड गाउपालिका वडा नम्बर २ का चक्र बहादुर तामाङ्को छोरी १७ वर्षकी प्रनिशा थोक्राको मृगौला उपचारको लागि जापानबाट सङ्कलित रकम हस्तान्तरणको लागि यहाँ आएका छौँ। र हामीलाई अहिले उहाँहरू बस्ने घरसम्म उहाँको दिदीले लिएर जाँदै हुनुहुन्छ। यो रकम गल्कोट समाज जापान क्षेत्रिय समिति सिजुओका, एभरेस्ट फुजी सोसाइटी हामामाचु र दिल कुमार दोङ मार्फत सङ्कलित रकम हो। यो रकम सङ्कलित रकम हस्तान्तरणको लागि गल्कोट समाज काठमाडौँका अध्यक्ष श्री भिमलाल गौतमज्यू, त्यसै गरी सल्लाहकार श्री शालिग्राम शर्माज्यू र गल्कोट समाज काठमाडौँका महासचिव धनबहादुर जीसीज्यू हामीसँगै हुनुहुन्छ अहिले र हामी उहाँको घरमा प्रवेश गर्दैछौँ। यो घरको एउटा कोठा उहाँहरूले भाडामा लिएर २ दिन अगाडि मात्रै यहाँ सर्नुभएको भन्ने कुरा उहाँको दिदीबाट जानकारी हुनमा आएको छ। यस पुण्य कार्यमा हामीलाई सहयोग गर्नुहुने सबैलाई हामीले यसै भिडियो मार्फत फेरि पनि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोग बिना यो सम्भव थिएन।
हजुर, टिचिङमा भनेको थियो उसले।
फ्रीमा गरिदिन्छ टिचिङमा?
फ्री होइन, त्यो अहिले केही बनाएको छैन, त्यति पैसै पैसा हो। टिचिङमा त कहाँ अब 1.5 महिना 2 महिना पुग्ने लाग्यो, पैसाकै पैसा फ्री।
डायलिसिसको त फ्री भन्थ्यो त।
अहिले फ्री त गरेकै छैन।
फ्री हुन्छ अरे, त्यो कागजहरू बनाउनु पर्छ भन्नुभएको थियो।
वडाबाट सिफारिस ल्याउनु पर्यो।
ए, ल्याउनु आएन त्यो?
त्यसले अहिले यहाँ बनाइदिएन। हो, के के मिलेन, के के भन्छ भनेर, अनि के के भन्दो रहेछ, के के भन्दो रहेछ अनि खै।
कति भयो दाजु यस्तो भएको?
यो यस्तो भएर 2 महिना पुग्नु लाग्यो अब।
बस्नु।
बसौँ न आएर, त्यतै बसौँ। अब यो 10मा पुगेको थियो।
नानी 10मा?
हजुर, यो वैशाखदेखि।
अनि हजुरले कतिमा?
मेरो त 12 इयर भयो।
12।
हजुर, दिदी उहाँको।
हजुर, दिदी।
हजुर।
अनि छोराहरू?
छोरा त भर्खर यत्रो सानो छ, 2 वर्ष।
हजुर कति वर्ष?
मैले 53 वर्ष भयो।
ओइ।
पुग्दियो।
53।
53 भयो। अब 32, 30, 32 वर्षतिर पो बिहे गरेको।
अहँ, धनी 2 बजे फोन लगाउनु
उहाँ जेठो छोराले 20 वर्ष लाग्यो, योले 17-18 छुयो अब।
छोराहरू?
छोरा भर्खर सानो छ, एउटा छोरी, छोरी मात्रै 4 वटा जन्माएर पोहोर सालको छोरा जन्माएको थियो।
छैन फेरि पनि धाने ल
माइलो छोरी हो।
मैले चाहिँ यो हो, पैसा छैन, पैसा हुँदैन।
यो बिमार फेरि साह्रै खर्चिलो हुन्छ।
खर्चिलो। गाह्रो।
अब खर्च त अब यो मनमोहनले अलि सरकारी सरकारी भन्ने रहेछ, प्राइभेटमा भन्दा बढी खर्च लाग्ने रहेछ। सबै थोक ल्याउनु पर्ने, किन्नु पर्ने, यताले उता, यताले उता, त्यहीले उता पराउँछ, उताले उता पराउँछ। भिडियो एक्सरे यो गर्नुपर्छ भन्छ, यो गर्नुपर्छ भन्छ, भिडियो एक्सरे गर्छ, अनि के अलि राम्रो भन्दैन।
रिपोर्टहरू छैन?
अनि के के
उता मनमोहनमा चाहिँ फिस्टुला बनाउनको लागि अपरेसन गराउन पठाएको।
मनमोहनमा चाहिँ यो उयो योसँग नि तिन खेप तिन ठाउँको चिकित्सा
ए।
तिनवटा बनाएर यतापट्टिकोमा चाहिँ भएको छ।
यो हातमा पनि।
नमस्कार। हाम्रो यो चाहिँ प्रनिशा नानीको उपचार सहयोगको लागि चाहिँ जुन जापानबाट आएको सहयोगको चाहिँ जो नामावली छ, त्यो चाहिँ अब यो सहयोग लिएर आउनुभएका हाम्रो एभरेस्ट फुजी सोसाइटी सोसाइटीका अध्यक्ष हाम्रो विशाल शर्माज्यूले चाहिँ यो सहयोग लिएर आउनुभएको छ।
सोसाइटी, हजुर।
यो सहयोग चाहिँ सहयोग सम्बन्धीको सबै चाहिँ नामहरू म पढ्ने अनुमति चाहन्छु। गल्कोट समाज जापान क्षेत्रिय समिति सिजुओका, नम्बर १ चित्रबहादुर बुढाथोकी एन 3000, भीम शिरीष एन 3000, विशाल शर्मा एन 3000, ओमबहादुर केसी एन 3000, लक्ष्मण चालिसे एन 3000, दीपक खत्री एन 3000, निश्चल न्युरे एन 2000, राजु बस्नेत एन 2000, एमबहादुर चालिसे एन 3000, सुनिल बस्नेत एन 2000, आनन्द बस्नेत एन 3000, 3000, अनिल बस्नेत एन 2000,
विशाल सर। अनिल बस्ने डिबी
डिबी थापा एन 2000, दधिराम न्यौपाने एन 1000, अर्जुन बस्नेत एन 2000, सरी एन 2000, निम खड्का एन 2000।
एन
यो गलकोट समाज क्षेत्रीय समिति सिजुओकाको तर्फबाट जम्मा रु सहयोग 39,000। त्यस्तै एभरेस्ट फुजी सोसाइटीको तर्फबाट नारायण सापकोटा एन 2000, जीवन छेत्री एन 2000, सुमन विके एन 2000, दीपक केसी एन 2000, विकास भण्डारी एन 5000, मदन अधिकारी एन 2000, रमेश थापा एन 2000, असिम फुयाल एन 3000, प्रेरिका खड्का एन 2500, कमल श्रेष्ठ एन 2000, कमल घिमिरे एन 2000 गरी जम्मा 26,500 एन 26,500।
26।
दिलकुमार दोङ मार्फत जो आफन्त पनि हुनुहुन्छ उहाँहरूको, उहाँ मार्फत उठेको सहयोग अजय सापकोटा एन 5111, अमन मगर एन 5000, औरत अधिकारी एन 2000, आनन्द पण्डित एन 2000, बसन्त गुरुङ एन 3000, दिलकुमार दोङ एन 21,778, दिनेश वर्मा एन 5000, लक्ष्मण दुलाल एन 5000, नकुल कार्की एन 3000, नरेश गुरुङ एन 5111, प्रदीप छेत्री एन
हजुर।
10,000।
10,000, प्रेम गुरुङ एन 5000, पुरुषोत्तम घिमिरे एन 2000, राजेन्द्र घिसिङ एन 3000, राजकुमार दोङ एन 2000, सोनिस्मा तामाङ एन 5000, सञ्जय दोङ एन 5000, सुषमा दोङ एन 5000, सुरज तामाङ एन 2000, सुरज योन्जन तामाङ एन 5000, माया वाइवा an 5000 गरी जम्मा 1,06,000।
Why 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 1,06,000 6,000।
1,06,000।
सबैको यो तिनवटा संस्थाबाट कुल प्राप्त रकम जापानिज एन 1,71,500, त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 1,52,000। यो चाहिँ नेट रकम। अब हाम्रा गलकोट समाज काठमाडौँका अध्यक्ष भिमलाल गौतमज्यू तथा र हाम्रा गलकोट समाज काठमाडौँका वरिष्ठ सल्लाहकार शालिग्राम शर्माज्यू तथा
शाखा समितिका अध्यक्ष
शाखा समितिका अध्यक्ष श्री शालिग्राम शर्माज्यूको रोबरमा
र उहाँकै छोरा, उहाँकै शालिग्राम
हजुर, विशाल शर्मा, हजुर हजुर, त्यसो गरौँ।
बाबुले दिँदै हाल्नु उहाँहरूको रोबरमा अब उहाँहरू साँची भयो, तपाईँले किन टाढा आएको तपाईँले दिनुहोस्।
हजुर हजुर
म बनाएँ।
हजुर
यसो गरेर हात भाइ सबैले हात लाउनु,
हजुर, ल बुवा,
हात
हाम्रो एभरेस्ट फिजी सोसाइटीका अध्यक्ष होइन भयो विशाल शर्माज्यूलाई बिरामीको सम्बन्धित बुवा हजुरको शुभ नाम
यो हजुर
चक्रबहादुर।
चक्रबहादुर,
चक्रबहादुर थोक्राज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर
हस् हस्, ल धन्यवाद।
हस्।
नानीको सुस्वास्थ्य, शीघ्र सुस्वास्थ्यको लाभको हार्दिक हार्दिक शुभकामनासहित आज हामी चाहिँ हाम्रो जापानबाट आएको यो रकम चाहिँ हाम्रो विशाल शर्माज्यूले हस्तान्तरण गर्नुभएको छ। यो चाहिँ नानीको शीघ्र स्वास्थ्य लाभको हामी सबैको तर्फबाट, हाम्रो समाजको, हाम्रो जापानको समाज, तिनवटै समाज, हाम्रो समाज गलकोट समाज काठमाडौँ, सबैको तर्फबाट शीघ्र स्वास्थ्य लाभको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
अब राहत सङ्कलन हस्तान्तरण, राहतको लागि सङ्कलित रकम हस्तान्तरण गरेर हामी सबैजना बाहिर निस्क्यौँ। अन्तिममा फेरि पनि सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद। जय नेपाल।